अनुमति दिन्छु। समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, हामी राष्ट्र ऋण उठाउने विधेयक 2082 को छलफलमा छौँ। व्यक्तिका घर व्यवहार सञ्चालन गर्न त ऋण चाहिन्छ भने राज्यले त ऋण लिने कुरा भइ नै हाल्यो। नीतिगत रूपमा ऋण उठाउने कुरामा म त्यसको आलोचक होइन र विरोधी होइन भन्ने कुरा स्पष्ट पार्दै, तर म के कुरा यहाँ राम्रोसँग राख्न चाहन्छु भने ऋण उठाएर मात्रै राज्य सञ्चालन गर्ने भन्दा पनि राज्यको ढुकुटीलाई कसरी सबल बनाउने भन्ने कुरा मुख्य कुरा हो। त्यसका लागि एक मात्रै भरपर्दो विकल्प भनेको आन्तरिक उत्पादनमा बढोत्तरी गर्ने, वृद्धि गर्ने। त्यसैले आन्तरिक उत्पादनलाई बढोत्तरी गरेर व्यापार घाटालाई न्यूनीकरण गर्दै सन्तुलन कायम गर्ने र राज्यको ढुकुटीलाई बलियो बनाउने कुरामा सिद्धान्तत राज्यले या सरकारले प्राथमिकता दिनुपर्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। तर अहिले हाम्रो देशको समग्र अर्थतन्त्रको स्थितिलाई मध्यनजर गर्ने भने त्यसको ठिक उल्टो छ, मैले व्याख्या गरिनँ। त्यसैले यसरी हेर्दा आन्तरिक उत्पादन र पुँजीगत खर्चमा चाहिँ उत्साहजनक वृद्धि गर्ने मुख्य लक्ष्य हुनुपर्दछ। त्यसैले म यस दिशातिर सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। तर अहिले हाम्रो स्थिति कस्तो छ त भन्दा न आन्तरिक उत्पादनमा जोडबल छ र न यो उत्साहजनक छ, न पुँजीगत खर्च नै बढाउन सकेका छौँ। सबभन्दा धेरै ठुलो आजको दिनमा हाम्रो अर्थतन्त्रलाई मार गर्ने, भार बोकाउने चिज भनेको पुँजीगत खर्चलाई बढोत्तरी गर्न सकेका छैनौँ। त्यसले निजी क्षेत्रलाई समेत उत्साहित बनाएन, बरु चाहिँ निराश छ। त्यो अर्थतन्त्रमा कस्तो हुँदो रहेछ भने निजी क्षेत्र चाहिँ निराश भयो भने क्राउडिङ आउट इफेक्ट्स हुँदो रहेछ र त्यो क्राउडिङ आउट अफ इफेक्ट्सले चाहिँ सरकारको खर्च र ऋणका कारण चाहिँ निजी क्षेत्रलाई पुरै निराश बनाउने र आर्थिक क्रियाकलापहरूमा ज्यादै सुस्तता निम्त्याउने। यसले गर्दाखेरि यो चाहिँ मुद्रात्मक र आर्थिक नीतिहरूमा चाहिँ सम्बन्धित भएर जान्छन्। त्यस हिसाबले नै हामीले आर्थिक र मुद्रात्मक नीतिहरूमा छलफल गर्दाखेरि चाहिँ क्राउडिङ आउट अफ इफेक्ट्सलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा ज्यादा गम्भीर बन्नुपर्दछ भन्ने कुरा सम्मान्य सभामुख मार्फत म मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसैले सरकारले क्राउडिङ अफ आउट इफेक्ट्सलाई म्यानेज गर्नका निमित्त ऋणलाई बढायो भने त्यसले कहीँ न कहीँ बजारमा फेरि कर्जाको माग बढेर जान्छ। बजारमा कर्जाको माग बढ्नु भनेको चाहिँ ब्याज दरमा बढोत्तरी हुनु हो। त्यो भनेको चाहिँ आन्तरिक उत्पादनका लागि लगानीमा त्यसले प्रतिकूल असर पुर्याउँछ भन्ने कुरा म सिद्धान्तत या नीतिगत रूपमा यति कुरा राख्न चाहन्छु। र मैले संशोधन र त्यसमा थप कुरा के भनेको छु भने थप व्याख्याको चाहिँ माग समेत गरेको छु। मैले एउटा मात्रै बुँदामा राखेको छु। त्यो राष्ट्र ऋण उठाउने अधिकारका सम्बन्धमा मैले संशोधन र थप व्याख्याको माग गरेको छु। सरकारले उठाउने ऋणको सीमा उल्लेख गर्दा वर्तमान आर्थिक अवस्थाको विश्लेषण गरी कुन त्रैमासिकमा कति ऋण लिने हो भन्ने समय र रकम स्पष्ट पार्नु पर्दछ। यसले के हुन्छ भने वित्तीय अनुशासन र वित्तीय सुशासनलाई ज्यादा प्रभावकारी बनाउँछ। नभने हामीले कुनै लिमिटेसन राखेनौँ भने जति बेला जति पर्छ त्यति ऋण सरकारले लिने र अघि भनेको जस्तो चाहिँ हाम्रो अर्थतन्त्रमा नकारात्मक असर प्रभाव गर्ने र त्यसले वित्तीय सुशासन कायम गर्नलाई चाहिँ मतलब सहयोग गर्दैन। त्यसैले अर्को विषय चाहिँ आन्तरिक ऋणले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागितालाई नखुम्च्याउने सुनिश्चितता गर्नुपर्छ र त्यसका लागि थप केही व्याख्याको माग मैले गरेको छु। यसरी हेर्दा जनताले र यो संसदले सरकारले ऋण लिने कुराको प्रकृति, समय र कारणलाई स्पष्ट रूपमा बुझ्नुपर्छ। त्यस अर्थमा पनि संसद सार्वभौम अधिकार सम्पन्न भनिएको होला भन्दा यस्ता ज्यादै राष्ट्रका अर्थतन्त्र र राष्ट्र सञ्चालनका विषय भएको हुनाले संसदमा या जनताले देख्ने गरी पारदर्शी ढङ्गले ज्यादा छलफल हुनुपर्दछ भन्ने मेरो मान्यता हो। यसमा त्यसैले यस पारदर्शिता र जवाबदायिताको कुरा मैले त्यहाँ गरेँ। अर्को आर्थिक सर्वेक्षणबाट प्राप्त तथ्याङ्कले धेरै कुरा भन्दछन्, समय अभावका कारण मैले व्याख्या गर्न सकिनँ। र अर्को कुरा कस्तो भयो भने ऋण लिएरै तलब भत्ता खानुपर्ने, ऋण लिएरै सबै कुरा गर्नुपर्ने जे जे स्थिति छ, यो कुरामा समेत हामीले विचार गर्नुपर्छ र क्रमशः कसरी घटाएर लैजाने भन्ने कुरा नि सोच्नु पर्दछ। त्यसैले मैले आन्तरिक ऋणले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागितालाई नखुम्च्याउनु ने सुनिश्चितता हुनुपर्दछ भने आन्तरिक ऋणले निजी क्षेत्रको क्षमतालाई असर नगर्ने गरिकन सोचिनु पर्दछ।
र बैंक तथा वित्तीय संस्थाहरूले सरकारलाई ऋण दिँदा उठ्ने कुरासँग बढी सुरक्षित र महसुस गरे भने मात्रै निजी क्षेत्रलाई प्रोत्साहित गर्न सकिन्छ र ऋण पाउने कुराको समेत त्यसले सुनिश्चितता गर्दछ। त्यसैले निजी क्षेत्र कमजोर हुँदा रोजगारी र उत्पादनमा गिरावट आउने, त्यसले समग्र समाजमा चाहिँ निराशा चाहिँ बढेर जाने। त्यसैले आन्तरिक ऋण उठाउँदा निजी क्षेत्रलाई नखुम्चाएर आन्तरिक उत्पादनलाई बढावा दिएर जानुपर्छ भन्ने कुरा मैले संशोधनमा राखेको छु। आशा छ सम्मान्यज्यू मार्फत उपप्रधान तथा अर्थमन्त्रीज्यूले यसलाई स्वीकार गरेर अर्थतन्त्रलाई सबलीकरण गर्ने उद्देश्यका साथ मैले राखेको संशोधनलाई स्वीकार गर्नुहुनेछ। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सजिलोको लागि सभामुखको डाइससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुपर्ने छ। र सर्वप्रथम माननीय प्रकाश शरण महत।
सम्मान्य सभामुख महोदय, म यो राष्ट्र ऋण उठाउने विधेयकमा छलफलमा सहभागी हुन उपस्थित छु। खास गरेर म सरकारको ध्यानाकर्षणको लागि यहाँ उभिएको छु। हाम्रो राष्ट्र ऋण भनेकै आन्तरिक ऋण, बैंक वित्तीय संस्थाहरूबाट सरकारले आन्तरिक ऋण लिन्छ र बजेट मार्फत खर्च गर्ने प्रस्ताव गर्छ र हरेक वर्ष आन्तरिक ऋणको आकार बढ्दैछ। आन्तरिक ऋण लिनु पनि पर्छ, तर के का लागि लिने, किन लिने, चाहे बाह्य ऋण होस् चाहे आन्तरिक ऋण होस्, त्यसमा सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। हाम्रो जुन खर्चको आकार बढ्दैछ, साधारण खर्च ठुलो छ, त्यो साधारण खर्चको लागि आन्तरिक ऋण लिँदै जाने हो भने, त्यसको आकार बढाउँदै जाने हो भने यो दिगो हुँदैन, यो सस्टेनेबल हुँदैन। यसतर्फ आउने दिनमा हामी गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। अहिले नै हेर्ने हो भने हाम्रो आन्तरिक ऋणको ठुलो हिस्सा साधारण खर्चमा गइराखेको छ। साधारण खर्च भनेको तलब भत्ता लगायत तमाम जुन खर्च छ त्यो साधारण खर्च अन्तर्गत आउँछ। भनेपछि हामी तलब भत्ता ऋण लिएर हामी त्यसको दायित्व पूर्ति गर्दै जाने र जति पनि राज्यले आवश्यक अनावश्यक जति पनि संरचनाहरू चाहिँ सिर्जना गर्छ त्यसमा खर्च गर्दै जाने र जुन चाहिँ हामी स्थानीय र प्रदेश तहलाई बजेट वितरण गर्छौँ उनीहरूले पनि आफ्नो किसिमको हाम्रो अधिकार छ भन्ने संरचना सिर्जना गर्दै जाने, त्यहाँ खर्च गर्ने हो भने यो चाहिँ दिगो हुँदैन। त्यस हुनाले यसतर्फ चाहिँ यो बढ्दै गएको जुन चाहिँ आन्तरिक ऋण छ, अहिले बाह्य ऋणभन्दा हाम्रो आन्तरिक ऋण बढिरहेछ, त्यो 60% भन्दा ज्यादा छ। यसतर्फ थोरै समयमा लिन्छु, गम्भीर ध्यान जानुपर्छ। अर्को, अब यो आन्तरिक ऋण भन्ने बित्तिकै छोटो समयमा तिर्नुपर्छ। खास गरेर ट्रेजरी बिल त्यो चाहिँ एक वर्षमै तिर्नुपर्ने अवस्था छ। अब अहिले आन्तरिक ऋण खर्च कहाँ भइरहेछ? धेरै जस्तो साधारण खर्चमा, त्यसपछि पहिला लिएको ऋणलाई फेरि चाहिँ तिर्नको लागि, रिफाइनान्सिङको लागि त्यो आन्तरिक ऋण चाहिँ लिँदै तिर्दै लिँदै तिर्दै लिँदै अनिखेर चाहिँ तलब भत्ता लगायतका हाम्रा साधारण खर्चमा हामी जुन खर्च गरिराखेका छौँ यो चाहिँ यसतर्फ हाम्रो गम्भीर ध्यान जानुपर्छ। त्यस्तै गरी यद्यपि अहिले ब्याङ्किङ वित्तीय संस्थाहरूमा प्रशस्त लिक्विडिटी छ भनेर हामीले त्यहाँबाट बरो गरिरहेका छौँ, अहिलेलाई त ठिकै होला, तर कुनै बेला हामीले चाहिँ यो आन्तरिक ऋण बढाउँदै जानुपर्ने बाध्यता सिर्जना गऱ्यौँ र वित्तीय ब्याङ्किङ सेक्टरमा यथेष्ट त्यहाँ पैसा छैन, तर पनि सरकारले लिइदियो भने अघि जुन मान्यज्यूले क्राउडिङ आउट इफेक्ट भन्नुभयो, त्यो भनेको के हो भने हामीले सरकारले लिइदिएपछि निजी क्षेत्रले नपाउने, निजी क्षेत्रले नपाएपछि त्यहाँ जुन निजी क्षेत्रले चाहिँ लगानी गर्न खोज्छ, लगानी गर्नको लागि यथेष्ट पैसा नहुने र ब्याज दर बढेर जाने र यथेष्ट पैसा नहुने समस्या सिर्जना हुन्छ र अरू खाले हाम्रो चाहिँ बजेट घाटाहरू पनि यसले चाहिँ बढ्दै जाने अवस्था चाहिँ सिर्जना हुने हुनाले हामीले यो आन्तरिक ऋणलाई आउने दिनमा हामी आन्तरिक ऋण रिफाइनान्सिङ, लिएको ऋण तिर्न र पुँजीगत खर्चमा मात्रै हामी खर्च गर्ने नियमलाई अब सरकारले कार्यान्वयन गर्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। होइन भने अब ऋण लिने, त्यसपछि चाहिँ हामी चाहिँ अनावश्यक संरचनाहरू सिर्जना गर्दै जाने, पुँजीगत खर्च गरेको पनि हामी चाहिने नचाहिने ठाउँ प्रतिफल नआउने ठाउँमा पुँजीगत खर्चको नाउँमा गरेको पनि ठिक ठाउँमा खर्च नगर्ने, साधारण खर्चहरू पनि हामीले चाहिँ अनावश्यक रूपमा बढाउँदै जाने, के भएर ऋण लिउँला तिरौँला भन्ने मान्यताहरू चाहिँ बढ्दै गयो भने यो चाहिँ खतरनाक हुन्छ र आउने दिनमा हामी झन् समस्यामा पर्दै जान्छौँ। यसतर्फ चाहिँ विशेष गरेर चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ। अहिले हाम्रो बजेटमा 18% बजेट चाहिँ यो आन्तरिक ऋणबाट चाहिँ फाइनेन्स भइसकेको अवस्थामा यसतर्फ हामी चाहिँ गम्भीर ध्यान दिउँ र पुँजीगत खर्च र रिफाइनान्सिङको लागि मात्रै यो आन्तरिक ऋण खर्च गर्ने नियम, जुन वैदेशिक ऋण त पुँजीगत खर्चमा मात्रै खर्च गर्न पाइन्छ अनि अलि लामो समयमा तिरे हुन्छ, यो त छोटो छोटो समयमा तिर्नुपर्ने, अनि यसलाई चाहिँ अलिकति यो लङ टर्म बोन्डतर्फ चाहिँ त्यो चाहिँ अलिकति बढी समयमा तिरे पनि हुन्छ, त्यतातर्फ पनि हामीले दिनुपर्छ। किनभने अहिले चाहिँ झन् 1/3 चाहिँ ट्रेजरी बिलमा एक वर्षमै तिर्नुपर्ने ऋण हामीले चाहिँ लिइराखेका छौँ। अब यसले चाहिँ समस्या सिर्जना हुन्छ। यसतर्फ चाहिँ सरकारको चाहिँ आउने दिनमा चाहिँ गम्भीर ध्यान जाओस् भन्दै आफ्नो कुरा सकाउँछु। धन्यवाद। जय नेपाल।
माननीय हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, हामी नेपाल सरकारले प्रस्तुत गरेको राष्ट्रिय ऋण उठाउने विधेयक उप छलफलमा छौँ। सकेसम्म त यो राष्ट्रिय ऋण उठाउने जो विधेयक यो सदनमा ल्याउनै नपाए हुन्थ्यो, यो ऋण खाने कुरा चाहिँ गर्नै नपाए हुन्थ्यो भन्ने हाम्रो चाहना हुन्छ। तैपनि अब हाम्रो जस्तो देशको लागि ऋण लिनु नै पर्ने हुन्छ। सरकारले अहिले जसरी चाहिँ यो विधेयक प्रस्तुत गरेको छ, यो विधेयक प्रस्तुत गर्दाखेरिमा दुई तिनवटा विषयवस्तुमा चाहिँ ख्याल गरोस् भन्ने चाहिँ म राख्न चाहन्छु। एउटा सबभन्दा महत्त्वपूर्ण विषयवस्तु यहाँ पूर्ववक्ता मान्यहरूले पनि राख्नु भएको छ कि हामीले ऋण लिने, त्यसपछि साधारण खर्चमा खर्च गर्ने, ऋण लिने त्यसको ब्याज बुझाउने, यसो गर्दा गर्दै त हाम्रो देश त कहाँ पुग्ला? यो एकदम गम्भीर विषयवस्तु छ। त्यसकारणले सरकारले ऋण लिएर पनि त्यो चाहिँ पुँजी निर्माणमा खर्च गर्नु पर्यो, त्यो त पुँजीगत खर्चमा गर्नु पर्यो, उत्पादन वृद्धिमा खर्च गर्नु पर्यो। हाम्रो त्यस्तो भएन। यस कारणले यो एउटा गम्भीर विषयवस्तु हो, यो गम्भीर विषयवस्तु हो। म विपक्षी दलको तर्फबाट गम्भीरताका साथ माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसमा तपाईँ चाहिँ अवश्य पनि गम्भीर हुनैपर्छ। एउटा विषय। अर्को विषयवस्तु यो जो आन्तरिक ऋणको कुरा छ, पैसा जति जम्मै सरकारले लिइदिने हो भने हामीले त तीन खम्बे भनेका छौँ। निजी क्षेत्रले त्यसपछि जम्मै पैसा सरकारले लिइदिएपछि तिनले पाउने चाहिँ कहाँबाट होला, के होला? हामी यतापट्टि फेरि अब अहिले त चाहिँ मिटर ब्याजको बारेमा पनि कुराकानी गरिरहेका छौँ, त्यसको समस्या पनि एकदम गम्भीर छ।
अनि त्यसपछि वैदेशिक चाहिँ पलायनको विषयवस्तु पनि छ। यसकारण यो कुरालाई पनि यहाँ चाहिँ के गरिनुपर्छ भने ख्याल गरिनुपर्छ। यो विषयवस्तु पनि म यो बेलामा उठाउन चाहन्छु। अब हुन त यहाँ चाहिँ यो विधेयक आउँदा सरकारले आफूले यतिसम्म लिन पाउँछ, यतिसम्म चाहिँ रकम लिन पाउने भएको हुनाले त्यसैको सीमाभित्र बसेर भनेर यो विधेयक प्रस्तुत गरेको छ। तर यो मात्रा बढ्दै बढ्दै गइरहेछ। हरेक वर्ष बजेट बनाउँदा अनि त्यसपछि ऋण लिने, त्यो चाहिँ हुँदाहुँदै पहिले त वैदेशिक ऋणको त अझ थोरै थोरै ब्याज हुन्थ्यो, आन्तरिक ऋणको त ब्याज पनि अझ चाहिँ बढी बढी हुने। यस कारणले त्यसो गर्दै जाँदा त हाम्रो चाहिँ जो अर्थव्यवस्था हो, हाम्रो जो उत्पादन वृद्धिको कुरा हो, त्यो धेरै तल जान्छ। यस कारणले मेरो त एकदम गम्भीरताका साथ चाहिँ माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग मेरो चाहिँ के आग्रह छ भने यस्तो ऋण लिएको विषयवस्तु ठोस ठोस कुरा जो उत्पादनमा मात्रै होस् र यो ऋण लिएर हामीले यो उत्पादनको काममा लाग्यौँ र यसले यति वर्षमा यति उत्पादन दिने भयो भनेर यसरी खास खास योजनामा ठोस गर्नुपर्छ। यसबाट मात्रै हाम्रो देशको समग्र अर्थव्यवस्था चाहिँ अगाडि बढाउन सकिन्छ। मैले बारम्बार यो सदनमा कुरा उठाएको छु, उत्पादन वृद्धिका लागि एउटा खानी क्षेत्रमा हाम्रो पटक्कै भएन। त्यस कारणले विश्वविद्यालयमा चाहिँ पाठ्यक्रमै बनाएर हाम्रा खानी त्यो तामा होस् अथवा फलाम होस् अथवा हाम्रा अरू थुप्रै खानीहरू छन्, जनशक्ति बनाएर अगाडि बढ्ने कुरामा त्यहाँ यस्तो कुरामा हामीले लगानी गऱ्यौँ भने पो यसले हाम्रो पुँजी निर्माण, त्यसपछि हाम्रो चाहिँ जो आयातमा हामीलाई चाहिँ अहिले असिलो परिरहेको छ यसले गर्ने हुन्छ। एउटा यो कुरा। अर्को सँगसँगै हामीले कृषिमा पनि हाम्रो अहिलेको बजेटको धेरै जसो चाहिँ केमा खर्च हुने भयो भने उत्पादन वृद्धितर्फ भन्दा हाम्रो चाहिँ राष्ट्रिय रूपमा हाम्रो पुँजी निर्माणतर्फ भन्दा पनि हाम्रो यस्ता चाहिँ अरू के गर्ने त भनेर भन्दा अरू काममा नै बढी खर्च भइरह्यो। यस कारणले यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर राष्ट्र ऋण उठाउने जो चाहिँ सरकारले ल्याएको छ यो बेलामा पुँजी निर्माणमा,